वडावासीमा हार्दिक अनुरोध, दशैं तिहारको समयमा आफ्नो घर वरिपरि सडक र अन्य सार्वजनिक स्थलहरू सफा राखौं। दशैं तिहारमा गाउँघरमा जुट्ने जनशक्तिलाई आफ्नो गाउँको विकास निर्माणको कार्यमा उपयोग गरौँ। दशैं तिहारको समयमा हुन सक्ने विकृति जस्तै जुवातास, जाँड रक्सी, पट्का पड्काउने कार्यलाई पूर्ण रूपले निषेध गरौँ। दशैं तिहारमा सडे गलेका खानेकुरा, विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौँ। दशैं तिहारमा गाडीमा यात्रा गर्दा झुन्डिएर यात्रा नगरौँ। दशैं तिहारमा नेपाली कला संस्कृति झल्कने किसिमका नाच गानाका लागि प्रोत्साहन गरौँ। दशैं तिहारमा आफ्नो कमाई अनुसारको खर्च गरौँ। दशैं तिहारमा हुने कुनै पनि महिला हिंसाको खुलेर विरोध गरौँ। दशैं तिहारमा रातिको समयमा घरलाई छाडेर नाच हेर्न वा अन्य कतै नजाउँ। दशैं तिहारमा गरगहना लगाएर हिँड्दा विशेष ध्यान दियौँ। दशैं तिहारमा बालबालिकाको पढाइप्रति विशेष ध्यान दियौँ। डेङ्गु रोग नियन्त्रणका लागि के कस्तो सावधानी अपनाउनु पर्नेमा विशेष ध्यान दियौँ। साथै हिन्दूहरूको महान चाड विजयादशमी र शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण देश र विदेशमा बस्नुहुने नेपालीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
वडाध्यक्ष राममणि पाण्डे तथा समस्त घोराही उपमहानगरपालिका वडा नम्बर 1 को कार्यालय परिवार दाङ। वडाध्यक्ष केशवराज आचार्य तथा समस्त घोराही उपमहानगरपालिका वडा नम्बर 2 को कार्यालय परिवार दाङ। वडाध्यक्ष माधव प्रसाद चौधरी तथा समस्त घोराही उपमहानगरपालिका वडा नम्बर 3 को कार्यालय परिवार दाङ। वडाध्यक्ष भीमबहादुर सार्की तथा समस्त घोराही उपमहानगरपालिका वडा नम्बर 4 को कार्यालय परिवार दाङ। वडाध्यक्ष विष्णुमणि दाहाल तथा समस्त घोराही उपमहानगरपालिका वडा नम्बर 5 को कार्यालय परिवार दाङ। वडाध्यक्ष रेपबहादुर बुढाथोकी तथा समस्त घोराही उपमहानगरपालिका वडा नम्बर 6 को कार्यालय परिवार दाङ। वडाध्यक्ष खोपीराम चौधरी तथा समस्त घोराही उपमहानगरपालिका वडा नम्बर 7 को कार्यालय परिवार दाङ। वडाध्यक्ष चन्द्रप्रसाद चौधरी तथा समस्त घोराही उपमहानगरपालिका वडा नम्बर 8 को कार्यालय परिवार दाङ। वडाध्यक्ष मानबहादुर बस्नेत तथा समस्त घोराही उपमहानगरपालिका वडा नम्बर 9 को कार्यालय परिवार दाङ।